सर्वप्रथम परमेश्वरलाई धन्यवाद। प्रभुमा आदरणीय प्रभुका जनहरू, सन्तहरू, विश्वासी जनहरू, सम्पूर्ण सबै राष्ट्रहरूमा, नेपालमा, विभिन्न देशमा, विदेशमा, अन्तर्राष्ट्रिय देशमा जहाँ पनि परमेश्वरले बनाउनु भएको सृष्टिहरू छ, परमेश्वरले सृष्टि गर्नुभएको यी सबै ब्रह्माण्ड, पृथ्वीमा रहेका छरिएर रहेका जीवित प्राणीहरू, मानिस जातिहरूलाई चाहिँ को लागि परमेश्वरले बनाउनु भएको यस पृथ्वीमा सम्पूर्ण सन्तजनहरूमा चाहिँ म मेरो 10 औँला जोडेर परमेश्वर येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। आज फेरि केही महिनापछि म तपाईँहरूको सामुन्ने आउन पाएँ अनि समय अपुग व्यवस्थाको कारणले गर्दा, व्यस्तताको कारणले गर्दा घर परिवारमा अनि गाउँ समाजमा यो कुराले गर्दाखेरि तपाईँहरूको सामु म आइरहन पाइनँ। फेरि केही ग्याप भए तापनि फेरि तपाईँहरूको सामुन्ने म परमेश्वरको वचनबाट, परमेश्वरको वचन लिएर म तपाईँहरूको सामुन्ने आएको छु। आशा छ, म प्रार्थना गर्दछु। सुरुमा प्रार्थना गरेर परमेश्वरको नजिकतामा हामी जाउँ। आउनुहोस्, आज तपाईँ म भएर परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण कुराहरू हामी हेर्नेछौँ, बुझ्नेछौँ। यहाँनिर हामीले परमेश्वरको वचनबाट केही कुराहरू आज सिक्नेछौँ, जुन कुरा चाहिँ नयाँ मानिसहरूको लागि पनि हुनेछ अनि तपाईँ अनि मेरो लागि पनि हुनेछ, जुन चाहिँ हामी आज परमेश्वरको वचनबाट सुन्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ र परमेश्वरको नजिकमा जाउँ। महान स्वर्ग अनि पृथ्वीको मालिक पवित्र आत्मा परमेश्वर बुवा, यो समय म तपाईँको चरणमा आउँदछु। तपाईँको जीवित वचन अनि आत्मिकी वचन जुन शरीरको लागि अनि खाना रोटीको आवश्यक छ, त्यसै गरी हाम्रो आत्मा बच्नको लागि, आत्मिकी शरीर, आत्मिकी जीवन बाँच्नको लागि, आत्मिकी जीवनमा उन्नति गर्नको लागि, आत्मिकी जीवन अघि बढ्नको लागि, आत्मिकी जीवनमा हिँड्नको लागि, परमेश्वर तपाईँको उपस्थितिमा आउनको लागि, तपाईँलाई पछ्याउनको लागि अनि खाना खानु जरुरी छ, जुन चाहिँ आत्मिकी भोजन अनि जिउँदो पानी अनि तपाईँ जीवनको रोटी हुनुहुन्छ। आज हामी तपाईँको वचनबाट सुन्न चाहन्छौँ, सिक्न चाहन्छौँ। पवित्र आत्मा परमेश्वर तपाईँ स्वयं मध्यस्थ भइकन हामीलाई सिकाउनु भएको होस्। प्रभु, म केही पनि जान्दिनँ, पवित्र आत्मा तपाईँको अगुवाईमा चलाउनु भएको होस्। सुन्ने सुनाउने दुवैमा जतिजनाले पनि तपाईँको वचन सुन्दछन्, आज यो वचनबाट मानिसले जीवन पाउन् अनि त्यो अनन्त जीवनको बाटोतिर सुन्ने मानिसहरूले आफ्नो जीवन तपाईँतिर लगाउन सक्नुभएको होस्। धन्यवाद चढाउँछु येशू प्रभुको नाममा, आमेन। तपाईँहरू सन्चै हुनुहुन्छ, आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज मैले तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा चाहिँ परमेश्वरको वचनबाट केही कुराहरू हेरौँ भनेर म यहाँ आएको छु है। अनि मानिसले आज तपाईँले र मैले के को लागि परमेश्वरमा येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, यो कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्ने जरुरी छ। हामीले किन विश्वास गऱ्यौँ, के को लागि हामीले विश्वास गरेका छौँ त भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुराहरू छ। यहाँनिर आज म तपाईँलाई परमेश्वरको वचनबाट केही कुराहरू, केही वचनहरू भन्न चाहन्छु। तपाईँ र मैले परमेश्वरमा विश्वास गर्नुको एउटै मात्रै उद्देश्य हो, जो चाहिँ हाम्रो शरीर मात्रै नभइकन हाम्रो आत्मालाई चाहिँ परमेश्वरले सदाको लागि अनि येशू ख्रीष्टले स्वर्गमा लिएर जान सक्नुभएको होस्। उहाँले लिएर जान सक्नुहुन्छ, हाम्रो आत्मालाई बचाउन सक्नुहुन्छ भनेर उहाँले दाबी गर्नुभएको कारण चाहिँ आज तपाईँ र म चाहिँ येशूलाई चाहिँ आफ्नो जीवनको मुक्तिदाता, उद्धारकर्ता भनेर चाहिँ हामीले विश्वास गरेका छौँ। अनि यो त भयो न हामीले विश्वास गरिसकेका जनहरूको लागि, अनि विश्वास नगर्नेहरूको लागि पनि आज म तपाईँहरूलाई भन्दछु, आज तपाईँहरूले यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई आज धेरै नै फाइदा हुनेवालामा छ। फाइदा भनेको चाहिँ के हो त भन्दाखेरि कुनै व्यापार गर्दाखेरि, व्यवसाय गर्दाखेरि कति पैसा फाइदा हुन्छ त? अब मानिसले चाहिँ फाइदाको बाटो हेरिरहेको हुन्छ, तर यहाँनिर यो फाइदा चाहिँ मैले तपाईँलाई के भन्नु लागेको भने अनन्त जीवनको फाइदा, जुन चाहिँ रुपियाँ पैसाले होइन, तर मात्र येशूमा विश्वास गरिसकेपछि मात्रै आउने जुन फाइदा हो, त्यो फाइदा चाहिँ अनन्त जीवनसम्म भइरहने त्यो कुराहरू चाहिँ तपाईँहरूले आज पाउनुहुनेछ। तपाईँ नयाँहरूको लागि, नयाँ जब भर्खर येशू ख्रीष्टलाई तपाईँहरूले विश्वास गर्दै हुनुहुन्छ, अब भविष्यमा तपाईँले येशूलाई पछ्याउँदै हुनुहुन्छ भने तपाईँहरूलाई आज परमेश्वरको वचनबाट सहायता मिल्नेछ। तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ यूहन्ना 14 अध्यायको 6 पद। यूहन्ना 14 अध्यायको 6 पदमा हामीले यहाँनिर हेर्दाखेरि मैले तपाईँहरूलाई आज के भन्न चाहन्छु भने 14 अध्यायको 6 पदमा थोमालाई चाहिँ येशूले के भन्नुभएको छ भने, थोमालाई येशूले बगैँचासँग ठोकुवा गरेर चाहिँ भन्नुभएको छ। म पढिदिनेछु तपाईँहरूको लागि, सुन्नुहोस् तपाईँहरूले। यूहन्ना 14 अध्यायको 6 पदमा येशूले यसरी भन्नुभएको छ। येशूले तिनलाई भन्नुभयो, थोमालाई येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि फेरि यसलाई म पढाइदिनेछु, सुन्नुहोस्। येशूले तिनलाई भन्नुभयो, अर्थात् थोमालाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। सुन्नुभयो तपाईँहरूले? येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। कोही पनि। येशूले प्रष्ट रूपमा भन्नुभएको छ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि तपाईँको इजरायलको बेथलेहेम भन्ने ठाउँमा तपाईँ गाईको गोठमा येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, अचम्म तरिकाले। उहाँ चाहिँ कन्या मरियमद्वारा गर्भधारण हुनुभइकन पवित्र आत्माको शक्तिमा उहाँ चाहिँ येशू ख्रीष्टको जन्म भएको छ। येशू ख्रीष्ट चाहिँ बलिदान दिनको लागि आउँदै हुनुहुन्छ भन्ने कुराहरूको बारेमा भविष्यवक्ताहरूले, आगमवक्ताहरूले भविष्यवाणी गरेका छन्। अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँलाई पछ्याउनेले मात्रै स्वर्ग जान पाउँछ भनेर यो कुराहरू चाहिँ यूहन्ना 14 अध्यायको 6 पदमा येशूले भन्नुभएको, थोमालाई भन्नुभएको छ। आज थोमालाई मात्रै नभइकन तपाईँलाई मलाई पनि येशूले यही कुराहरू भन्दै हुनुहुन्छ। बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रियहरू, पिता कहाँ, पिता भनेको को हो भन्दा परमेश्वर, जो चाहिँ येशू ख्रीष्टले स्वर्गको कुरा गर्दै हुनुहुन्छ, थोमालाई स्वर्ग राज्यको कुरा गर्दै हुनुहुन्छ। आज तपाईँलाई मलाई पनि हामीले के यो कुरा देखेका छौँ र के यो कुरा बुझेका छौँ र? तर येशू ख्रीष्ट चाहिँ तपाईँको लागि आउनुभएको हो अनि मेरो लागि आउनुभएको हो। उहाँमा जीवन छ, उहाँमा अनन्त जीवन छ। उहाँले यी कुराहरू चाहिँ आज थोमालाई मात्रै नभइकन तपाईँलाई र मलाई पनि हो। बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन, एकजना पनि आउन सक्दैन। येशूलाई विश्वास नगरी एकजना पनि, कोही पनि भनेको चाहिँ एकजना पनि येशू बिना चाहिँ स्वर्ग जान सक्दैन, अर्थात् पिता कहाँ पुग्न सक्दैन। बाटो चाहिँ त्यही हो, यही हो। येशू ख्रीष्टलाई ग्रहण गर्नु, आफ्नो जीवनको मुक्तिदाता भनेर स्वीकार गर्नु, उहाँले बगाउनु भएको रगतमा ले चाहिँ मेरो पापहरूलाई पखालिदिनुहुन्छ। उहाँले खानुभएको त्यो कोराको चोटले मेरो रोगहरू निको हुन्छ, मेरो सबै पापहरू क्षमा हुन्छ भनेर जसले येशू ख्रीष्टलाई हृदयदेखि नै विश्वास गर्दछ त्यसले मुक्ति पाउँदछ। अनि येशू ख्रीष्टले यो कुराहरू भन्नुभएको छ।
सत्य कुराहरू, साँचो कुराहरू चाहिँ येशू हुनुहुन्छ। परमेश्वरमा जानको लागि आज तपाईँ र मलाई संसारमा जति पनि मानव जातिहरू छन्, मानिसहरू छन्, जो चाहिँ परमेश्वरले मानिस बनाएर तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। तपाईँले हेर्नुभयो भने उत्पत्तिको 2 अध्यायको 7 पदमा त्यहाँनिर परमेश्वरले मानिस बनाउनु भएको कुराहरू पाउनुहुनेछ। जुन प्राण, जुन आत्मा, जुन सास चाहिँ उहाँले मानिसलाई बनाउनु भएर हालिदिनु भएको छ, त्यो सास चाहिँ फेरि कहाँ जान्छ त? अब जसले बनाए उसैको ठाउँमा जानको लागि त हामीले उहाँको कुराहरूलाई सुन्नुपर्छ, उहाँको कुराहरूलाई विश्वास गर्नुपर्छ, उहाँले भनेको कुराहरूलाई हो भनेर हृदयले विश्वास गर्नुपर्छ, मुखले स्वीकार गर्नुपर्छ, अनि मात्रै हामी परमेश्वरको सामु जान सक्छौँ। यो कुरा हुन पावलले भनेका छन्। रोमी 10 अध्यायको 10 पदमा हेर्नुहोस् त, त्यहाँ पढ्नुहोस् त। हेर्नुहोस्, रोमी 10 अध्यायको 10 पदमा पावलले पनि यी कुराहरू यसरी भन्दछन्, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। उद्धार पाउँछ। उद्धार पाउनको लागि के गर्नुपर्ने रहेछ? मुक्ति पाउनको लागि के गर्नु पाउने रहेछ थाहा पाउनुभयो? हृदयले, आफ्नो हृदयले विश्वास गर्नु पर्यो। तपाईँको हृदयले, मुखले मात्रै, मानिसहरूको सामुन्ने मात्रै होइन, तपाईँ एक्लै हुँदाखेरि पनि, एक्लै सुत्दाखेरि पनि, एक्लै हिँड्दाखेरि पनि, जहाँ जाँदाखेरि पनि, जे गर्दाखेरि पनि तपाईँले चाहिँ के विश्वास गर्नु पर्यो? तपाईँको हृदयमा परमेश्वरलाई राख्न पर्यो। अनि येशूमा तपाईँले यो विश्वास गर्नु पर्यो हृदयले, मेरो येशूले मलाई स्वर्ग लान सक्नुहुन्छ, मेरो येशूले मलाई बचाउनुहुन्छ, उहाँले मेरो पापको लागि उहाँ बलिदान हुनुभएको छ, यो साँचो कुरा हो भनेर तपाईँले हृदयबाट विश्वास गर्नुभयो भने तपाईँको पापहरू, तपाईँको अपराधहरू येशू ख्रीष्टले बगाउनु भएको रगतले धोइदिनुहुन्छ। तर हृदयबाट विश्वास गर्नु पर्यो। तपाईँ निर्दोष हुनको लागि, तपाईँ निर्दोष ठहरिनको लागि हृदयबाट तपाईँले विश्वास गर्नु पर्यो अनि मुखले स्वीकार गर्नु पर्यो। मुखले, हृदयमा पनि तपाईँले येशूलाई राख्नु पर्यो, येशूको कुरालाई विश्वास गर्नु पर्यो अनि मुखले पनि तपाईँले स्वीकार गर्नु पर्यो। अनि के हुन्छ? किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। अनि तपाईँको उद्धार हुनेछ। यही उद्धार दिनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको छ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आज संसारमा विभिन्न किसिमका धर्म कर्महरू छन्, तर येशू ख्रीष्टमा चाहिँ धर्मको कुराहरू यहाँ उहाँले गर्नुभएको छैन। उहाँ चाहिँ विश्वासको कुराहरू गर्दै हुनुहुन्छ। विश्वास, तपाईँको हृदयले गर्ने विश्वासहरूको बारेमा उहाँले भन्दै हुनुहुन्छ। उहाँलाई पछ्याउने कुराहरूमा उहाँले भन्दै हुनुहुन्छ। तपाईँलाई र मलाई चाहिँ उहाँले स्वर्ग लिएर जान चाहनुहुन्छ। यहाँनिर धर्मको कुराहरू छैन, यहाँनिर चाहिँ विश्वासको कुराहरू छ। येशू ख्रीष्ट चाहिँ एकमात्र परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँमा अनन्त जीवन छ। उहाँमा विश्वास गर्नेहरूले उहाँ परमेश्वरसँग जान पाउनेछन्, आत्मा बाँच्नेछ। मत्तीको पुस्तक, मत्ती 11 अध्यायको 28 पदमा हेर्नुहोस्, त्यहाँनिर येशू ख्रीष्टले हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। तपाईँहरूले मत्ती 11 अध्यायको 28 पदमा हेर्नुभयो भने उहाँले आत्मामा पनि विश्राम दिन्छु भन्नुभएको छ। तपाईँको शरीरलाई मात्रै होइन, मेरो शरीरलाई मात्रै होइन, आत्मालाई पनि विश्राम दिने चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। थाकेकाहरूलाई, बोझले दबिएकाहरूलाई, लादिएकाहरूलाई छुटकारा दिनको लागि नै येशू ख्रीष्ट आज आउनुभएको छ।
प्रियहरू, तपाईलाई मलाई संसारको लागि उहाँको जुन बलिदान तपाईँले कलवारीको क्रुसमा बगाउनु भएको रगतलाई मनन गर्नुहोस् कि येशू ख्रीष्टले बगाउनु भएको रगत त्यो व्यर्थमा तपाईँहरूले जान दिनुहुन्छ कि तपाईँको हृदयले आज येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ? हृदयले, मनले, शक्तिले, हृदयले, तपाईँले सम्पूर्ण हृदयले, सम्पूर्ण शक्तिले, सम्पूर्ण प्राणले, सम्पूर्ण समाजले, सम्पूर्ण बुद्धिले परमप्रभु परमेश्वरलाई, येशूलाई ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ? यदि छ भने साँच्ची नै तपाईँको आत्माले शान्ति पाउनेछ, तपाईँ स्वर्ग जान पाउनुहुनेछ। किनकि बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। कोही पनि, एकजना पनि ईश्वरको राज्यमा, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। प्रियहरू, आज तपाईँ र मैले यही कुराहरू विचार गर्नु परेको छ। हामीले अयुबलाई हेऱ्यौँ भने अयुबको जीवनमा धेरै कष्ट पीडाहरू आएको थियो, धेरै दुःखहरू आएको थियो। अयुबले आफ्नो सम्पूर्ण परिवार, सबै धन सम्पत्तिहरू सबै उसले गुमाउन पुग्दछ। परीक्षाको समयमा शैतानले ल्याएको कुराहरू हामीले त्यहाँ देख्छौँ। परमेश्वरले पनि तपाईँ र मलाई कुनै बेलामा यस्तो कुराहरू आउन सक्छ, तर तपाईँ र म पछि हट्नु हुँदैन, किनकि यो चाहिँ तपाईँलाई सुधार्नको लागि, तपाईँलाई परमेश्वरमा बलियो बनाउनको लागि तपाईँ र मेरो जीवनमा पनि परीक्षाहरू आउँछ। तर हामी बलियो हुनुपर्छ, परमेश्वरको वचन पढिरहनुपर्छ, परमेश्वरको वचनमा लागिरहनुपर्छ। प्रियहरू, अनि येशू चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, किनकि येशूमा त्यो आशा छ। येशूमा विश्वास गर्नेहरूको आत्मा चाहिँ येशूले बचाउनुहुन्छ। म तपाईँहरूलाई जब मानिस चाहिँ आउँछ संसारमा अनि एक दिन उसले आफ्नो शरीरलाई छोडेर जानै पर्दछ, जानै पर्दछ। जसरी मानिस बालक भएर जन्मिन्छ, त्यसै गरी वृद्ध भएर ऊ चाहिँ मर्नु पर्दछ, संसार छोडेर जानु पर्दछ। अयुबले पनि यी कुराहरू भनेका छन्। तपाईँहरू मसँग खोल्नुहोस् अयुब 1 अध्यायको 21 पदमा हेरौँ। अयुबको पुस्तक 1 अध्यायको 21 पदमा, र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्, आमेन। अब तपाईँहरूले यहाँ हेर्नुभयो भने अयुब 1 अध्यायको 21 पदमा अयुबले यी कुराहरू स्वीकार गरेका छन्। अयुबले चाहिँ आफ्नो परिवारहरू गुमाउनु परेको थियो, धन सम्पत्तिहरू सबै गुमाउनु परेको थियो, र पनि अयुबले परमेश्वरलाई कहिल्यै सरापेन, अयुबले परमेश्वरलाई कहिल्यै नराम्रो भनेन। परम उहाँले दिनुभयो, उहाँले लानुभयो। परमेश्वरले अयुबलाई विश्वासको जाँचमा शैतानले परीक्षा गर्न लगाएको थियो अनि शैतानले भनेको थियो, तपाईँको दासलाई तपाईँले दिनुभएको छ र विश्वास गर्छ। प्रियहरू, आज तपाईँ र मलाई पनि अयुबको जस्तो जीवन, अयुबले जस्तो सहनशीलता, उसको शरीरमा घावै घाउ खटिरै खटिरै आउँदाखेरि पनि उसले परमेश्वरलाई त्यागेन, परमेश्वरलाई पछ्याइ नै रह्यो। अयुबले 10 अध्यायको 12 पदमा पनि हामीले हेरौँ। अयुब 10 अध्यायको 12 पदमा यस्तो लेखिएको छ, अयुबले यो कुराहरू भनेका छन्।
अयुब 12 अध्यायको 10 पदमा यस्तो लेखेको छ। 12 अध्यायको 10 पदमा हेर्नुहोस् प्रियहरू, परमेश्वरले तपाईँ र मेरो आत्मालाई मानिस बनाएर, माटोको मानिस बनाउनु भएर त्यो मानिसलाई चाहिँ जुन सास उहाँले आत्मा हालिदिनु भएको छ। हेर्नुहोस् है, तपाईँले उत्पत्ति 2 अध्यायको 7 पदमा पढ्नुभयो भने परमेश्वरले मानिसलाई चाहिँ कसरी बनाउनु भएको छ भन्ने कुराहरू थाहा पाउनुहुनेछ। उत्पत्ति 2 अध्यायको 7 पदमा यसरी लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आमेन। जीवित प्राणी हुनको लागि उहाँले मानिसलाई माटोबाट शरीर बनाउनु भएर उहाँको सास आत्मा हालिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि त्यो जीवित प्राण चाहिँ, त्यो आत्मा चाहिँ जब मानिसको शरीरबाट चाहिँ शरीर छोडेर जान्छ, त्यो चाहिँ कता जान्छ त? अब यो कुराहरूको बारेमा तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने येशूले तपाईँको आत्मालाई परमेश्वर सामु लैजाँदै हुनुहुन्छ। अयुब 12 अध्यायको 10 पदमा यस्तो लेखेको छ, जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। आमेन। म यसलाई फेरि पढिदिनेछु तपाईँहरूको सामु, सुन्नुहोस्। अयुब 12 अध्यायको 10 पदमा यसरी भनिएको छ, जीवितहरू सबैका प्राण, सबै मानिस जातिको आत्मा परमेश्वरकै हातमा छ। आमेन। किनकि परमेश्वरले नै दिनुभएको आत्मा अनि परमेश्वरले नै कोही हातमा छ भनेर चाहिँ अयुबले यो कुरा भनेको छ। तपाईँ र मलाई आज येशूले बोलाउनु भएको छ। प्रियहरू, के तपाईँले बाटो चिन्नुभयो? फिलिपले पनि बाटो चिनेका छैनन्, बाटो देखाइदियो। अनि थोमासले पनि बाटो देखाइदियो भन्दैछन्। के तपाईँले पनि यो कुरा भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मलाई साँचो कुरा दिनको लागि अनि प्रशस्तको जीवन दिनको लागि, अनन्त जीवन दिनको लागि उहाँ चाहिँ संसारमा आउनुभएको छ। कि बाटो, सत्य र जीवन तपाईँले पहिराउनु भएको छ? प्रियहरू, तपाईँले आज बाटो बिराल्नु भएको छ भने केवल एक मात्र बाटो चाहिँ येशूमा छ है। येशूमा विश्वास गर्नुहोस्, हृदयले विश्वास गर्नुहोस्, हृदय खोलेर विश्वास गर्नुहोस्, मुखले स्वीकार गर्नुहोस्। अनि तपाईँले जीवनमा अनि शरीरमा आत्मामा शान्ति पाउनुहुनेछ। ए थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर येशूले भन्नुभएको छ। बाटो, सत्य र जीवन येशू नै हुन्छ। प्रियहरू, प्रिय मित्रहरू, बाटो चाहिँ येशू हुनुहुन्छ है। तपाईँले जीवनमा सुसमाचार प्रचार गर्नुहोस्। येशू ख्रीष्टको महान आज्ञा यही हो। तपाईँका नजिकका छरछिमेकीहरूलाई, तपाईँको आफन्तहरूलाई पनि परमेश्वरको वचनबाट, तपाईँको जीवनबाट लागू गर्न जरुरी छ। परमेश्वरको वचन चाहिँ सुनेर मात्रै होइन, तर जीवनमा लागू गर्नुपर्छ, दौडिनुपर्छ। परमेश्वरको पछि तपाईँ हिँड्नुपर्छ, येशूको पछि तपाईँ हिँड्नुपर्छ। जब तपाईँ येशूको पछि हिँड्नुहुन्छ, हिँड्नुहुन्छ, दौडिनुहुन्छ, दौडिनुहुन्छ, एक दिन तपाईँ अवश्य नै येशू ख्रीष्टले देखाउनु भएको बाटोमा तपाईँ अवश्य पुग्नुहुनेछ। अनि त्यो समय चाहिँ येशू ख्रीष्टले तोकिदिनु भएको छ, ठोकुवा गर्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रियहरू, आज मैले तपाईँहरूको सामुन्ने यी कुराहरू राखेको छु। परमेश्वरको वचनबाट केही कुराहरू मैले तपाईँहरूको सामुन्ने भनेको छु। प्रियहरू, म केही जान्दिनँ, तपाईँहरू जान्ने हुनुहुन्छ होला, बुझ्ने हुनुहुन्छ होला, तर म त यही कुरा जान्दछु, अनन्त जीवन, शान्तिको जीवन पाउनको लागि चाहिँ हाम्रो येशू ख्रीष्टमा मात्र जीवन छ अनि बाटो चाहिँ येशू ख्रीष्टमै छ। यूहन्ना 14 अध्यायको 6 पदमा येशूले भन्नुभएका कुराहरू अनि मत्ती 11 अध्यायको 28 पदमा येशू ख्रीष्टले भन्नुभएको कुराहरू, रोमी 10 अध्यायको 10 पदमा पावलले भनेका छन्। यी कुराहरूलाई तपाईँ पढ्नुहोस्, यो वचनलाई पढ्नुहोस्। येशूलाई आफ्नो जीवनको मुक्तिदाता, उद्धारकर्ता भनेर पछ्याउनुहोस्, दौडिनुहोस्, हिँड्नु खोज्नुहोस् येशूलाई। येशूले तपाईँलाई एक दिन अवश्य स्वर्गमा तपाईँ येशू सामु येशूको चरणमा पुग्नुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँले मानव जातिलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। मानव जातिलाई तपाईँले जीवन दिनुहुने अनि मुक्ति दिनुहुने चाहिँ तपाईँ येशू हुनुहुन्छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँको वचनको लागि। तपाईँ आत्मिकी भोजन आज हामीलाई खुवाउनुभयो। आत्मिकी भोजन, तपाईँको वचन बिना म जिउन सक्दिनँ, हामी जिउन सक्दैनौँ। तपाईँले जतिजनाले आज तपाईँको वचन सुन्नुभयो ती सबैलाई तपाईँले नयाँ जीवन दिनुभएको छ, नयाँ जीवनको बाटोतिर मोडिदिनु भएको छ। अनि अनन्त जीवन, बाटो, सत्य र जीवन तपाईँ हुनुहुन्छ भन्ने विषयमा हामीले आज तपाईँको वचनबाट सिक्यौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी सबैसँग तपाईँ बोल्नुभएको लागि तपाईँको महिमा भएको होस्। धन्यवाद चढाउँछौँ येशू ख्रीष्ट तपाईँको पवित्र अनि उच्च नाममा, आमेन। प्रियहरू, तपाईँले आज यो वचन सुनेर तपाईँको जीवनमा लागू गर्नुहोस् अनि प्रेम गर्नुहोस्। अनि प्रेम चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको आज्ञा हो। यूहन्ना 15 अध्यायको 17 पदमा त्यहाँ तपाईँले पढ्नुभयो भने येशू ख्रीष्टले प्रेम गर्न भन्नुभएको छ, प्रेम गर भन्नुभएको छ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। एक अर्कालाई, शत्रुलाई पनि प्रेम गर्नुपर्छ। यी सबै कुराहरू येशूले त्यहाँ सिकाउनुहुन्छ। हुन्छ, हस् त, आज तपाईँले मसँग रहेर परमेश्वरको वचनबाट सुनिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले तपाईँको जीवनमा सबै मार्गमा, सबै कुरामा, तपाईँको परिवारहरूलाई, बालबच्चाहरूलाई सबै कुरामा प्रशस्तको आशिषको जीवन जिउनमा तपाईँहरू प्रत्येकलाई सहायता गर्नुभएको छ। धन्यवाद चढाउँछु येशू प्रभुको नाममा, आमेन। जय मसीह।